यो डन्डाले त्यो ढुकुरीको अन्डा नफुटे भएन। त्यसले मेरो श्रीमतीलाई सिन्दुर हालेर आफ्नो बुढी बनायो, त्यही पनि बुलु प्रसादको श्रीमतीलाई। आज त म त्यसलाई छोड्दिनँ।
केरा जस्तो जिन्दगी छ, केरै खानु परेछ। हेर त बिजोक।
रोम रोम भाइयों।
ढुकुरे,
वाह क्या सीन है।
अबे साले।
सबै हान्छस्।
तैँले मलाई हानिस्। अनि अर्को कुरा, तैँले मेरो श्रीमतीको सिउँदोमा किन सिन्दुर हालिस्?
सिउँदोमा सिन्दुर किन भर्छ? बुढी बनाउनलाई, बुढी बगाउनलाई। अबदेखि तेरो बुढी होइन, तेरो बुढी मेरो हो, मेरो।
वा ढुकुरे, बर्ता नबोल, तँ यो घरबाट सरक्कसँगले गइहाल, नत्र भने तँलाई आजकै रातमा गायब गरिदिन्छु। तैँले मलाई चिनेको छैनस् होला। भुल्नु पर्छ त भुल्नु पर्छ।
म पनि ढुकुरे माइला हो, ढुकुरे माइला। जाबो स्याल बासो कराउँदैमा शेरले जङ्गल छोडेर भाग्दैन, यति कुरा जान।
त मुला कुत्ते, आफूलाई सेठ ठान्छस्, आज त म तँलाई छोड्दिनँ। या
एकछिन रुक, पहिला केरा खान दे। ल भाइ जा।
तँ ओभर भएको, यही डन्डाले म तँलाई।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
ओइ, के गरेको छाड? ओइ, छाड, ढुकुरे छाड।
बगिनी, तेरो जेठो बुढीले मलाई पिट्यो।
बुलु प्रसाद, मेरो ढुक्कुरे बुढालाई किन कुटेको?
हेर बगिनी, खुरुक्कसँगले यो ढुकुरेले यो घरबाट निकालिहाल, नत्र भने नराम्रो हुन्छ।
किन निकाल्नु? पहिला तिम्रो कान्छी बुढीलाई यो घरबाट निकाल सक्छौ? निकाल्न सक्छौ?
Oh no!
तिमीले पनि यो घरमा अर्की बुढी ल्याउन मिल्छ भने मैले पनि यो घरमा अर्को बुढा ल्याउन मिल्छ क्या?
धेर नबोल, सरक्कसँगले यो घर छोडेर गइहाल तिमीहरू।
जान्छु, यो घर छोडेर जान्छु, तर तिम्रो नाममा भएको सिरी सम्पत्ति, घर जग्गा सबै मेरो नाममा पास गरिदेऊ। अहिले को अहिले जान्छु, बस्दिन तिम्रो यो कुहिएको अनुहार हेरेर। मलाई थाहा छ तिमी मलाई केही पनि दिन सक्दैनौ र आइन्दादेखि ढुकुरे माइलालाई पिट्ने कुट्ने काम गर्ने होइन भनिदिएको छु। ढुकुरे हिँड जाउँ।
यो बुलु प्रसादलाई के दशा आइलाग्यो नि?
A few moments later.
ढुकुरे राजा, तिमीलाई केरा मन पर्दो रहेछ है? ल केरा खाऊ। ममी, म खान्छु नि। चुप त, तँ पो डरिछस् त।
बाउ हेर त कस्तो सुके नाच्छ,
अनि बाउलाई डर बनाउनु परेन हो र? ल खानु बाउ, खानु खानु खानु, मजाले खानु ल खानु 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 न।
खा ल। ल खान्छु भने अलिकति खा।
अब यति त के खानु बाउ, यो पनि तपाईँले खानु, लाउनु लाउनु खानु। लाउ ढुकुरे। म त कति भाग्यमानी रहेछु, मेरो मम्मीले दुईटै एउटा बाउ बिहे गर्यो अनि मेरो बाउले दुई दुईवटा मम्मी बिहे गर्यो। दुईटा मम्मी दुईटा बाउ है, एक्लै खाएको। चुप। मम्मी, अब म पनि बिहे गर्नु पर्यो हौ। के अरे? तेरो अहिले बिहे गर्ने उमेर भएन, सानै छस् त। सानै छु रे म? म 19 वर्षको भइसके। के 19 वर्ष भएको मान्छे पनि सानै हुन्छ? तपाईँले चाहिँ दुईटै एउटा बुढा बिहे गर्न आउने अनि मलाई चाहिँ बिहे गर्नु नदिने? के मेरो चाहिँ रहर हुँदैन बिहे गर्ने? हँ? हिजोको अन्डा आजको चल्ला। चुप लाग, धेरै नगर त। हस् मेरो माउपट्टि, तिमी नै मोज गर के। ल म गएको।
अब ढुकुरे माइली एकछिन गाउँ घुमेर आउँछ, मासु र भात बनाएर राख्ने। म गएँ।
हस् महोदय।
ओइ बगिनी, तैँले म हुँदाहुँदै त्यो ढुकुरीसँग किन बिहे गरिस? किन?
म पनि तिमीलाई यही प्रश्न गर्छु, म हुँदाहुँदै त्यो झ्याङ्ग्रीसँग किन बिहे गरौँ भन?
ह्यात्तेरिका हो, म छोरा मान्छे हो यार।
के छोरा मान्छेलाई चाहिँ बाउ विवाह गर्न छुट छ हो? छोरा मान्छेले जतिवटा बिहे गर्न हुन्छ भनेर कुन शास्त्रमा ल्याएको छ? कुन शास्त्रमा ल्याएको छ? तिमीले अर्की बुढी बिहे गर्न हुन्छ भने मैले पनि अर्को बुढा बिहे गर्न हुन्छ। तिमीले दुनियाँ केटीसँग लभ गर्दै हिँड्छौ भने म पनि दुनियाँ केटाहरूसँग लभ गर्दै हिँड्छु। तिमीलाई फरकै पर्दैन भने मलाई पनि फरक पर्दैन। तिमी जे गर्दै हिँड्छौ म पनि त्यही गर्दै हिँड्ने हो। मलाई बाल छैन।
बुल्लु प्रसाद, तिम्रो बुढीले अर्कै बिहे गरेर तिम्रै घरमा अर्को बुढा ल्याउँदा तिमी चाहिँ के हेरेर बसेको? भाटै भाटाले हानेर यसलाई लखेट न।
ओए झारपात, हामी बुढा बुढी बोलिरहेको बेलामा प्याच्च नबोलाई अहिले मुख फुटाइदिन्छु नि बिग्रेकी आइमै।
ओए, तैँले कसलाई बिग्रेको आइमाई भनेको? मलाई? म चाहिँ र त चाहिँ बिग्रेको आइमाई। घरमा बुढा हुँदा हुँदै दुनियाँ केटासँग बिहे गर्दै हिँड्छे, अझ मलाई बिग्रेको आइमाई रे, तै बिग्रेको आइमाई। बुल्लु प्रसाद, दुनियाँ केटाहरूसँग सम्बन्ध गाँस्दै हिँड्ने यो पत्तुर आइमाईलाई यो घरमा राख्नु पर्दैन, मैले भनिदिएको छु है।
के अरे, तैँले मलाई गाली दिने, धम्की दिने हो? म पतुरो?
ओइ बगिनी, बगिनी छाड।
छोड, यो सब तिमीले गर्दा भएको हो। यो बिग्रेको आइमाईलाई यो घरमा ल्याएर यो सब भएको हो क्या? यदि यसलाई नल्याएको भए यो सब हुने थिएन। यसलाई सब यो सब तिमीले गर्दा भएको हो।
ओइ बगिनी छाड। ओ जाङ्ग्री हिँड।
बुल्लु प्रसाद, अब त्यो बगिनी तिम्रो बुढी होइन क्या, ढुकुरे माइलाको बुढी हो, बुझ्यौ? तिमीलाई थाहा छ त हाम्रो अगाडि त्यसले तिम्रो नामको सिन्दुर मेटाएर ढुकुरे माइलाको सिन्दुर लगाएको होइन? अब कसरी हुन्छ त्यसलाई डिभोर्स दिएर घरबाट लखेट।
अब डिभोर्स गर्नलाई त्यसले डिभोर्सै गर्न मान्दिन। ल बगिनी मलाई छोड, म पनि तँलाई छोड्छु भन्दाखेरि तिम्रो नाममा भएको श्री सम्पत्ति मेरो नाममा पास गरिदेऊ अनि मात्र तिमीलाई म छोड्छु भन्छ। अब तेरो कुरा गर्यो भने अब त पनि 10 लाख रुपियाँ देऊ, बेसीको जग्गा पास गरिदेऊ अनि मात्र छोड्छु, नत्र भने जबरजस्तीको केसमा मुद्दा हालिदिन्छु भन्छेस्। अब म के गर्नु त अब?
कहिले म लाउँछु? जन्मेर नाभि झन् पानी लिपस्टिक लाउनु पनि नक्कली। कान्छा बाउलाई पट्याउनु छ क्या?
होइन, तिमीहरूको के को हल्ला खल्ला हो? आम्मा, छोरी भन्दा आमा तरुनी हौ।
हे मम्मी, मलाई कस्तो निन्द्रा लाग्यो, म सुत्छु है। सुन्न छोरी, म र तेरो कान्छा बाउ आज यहाँ सुत्छौँ, त जेठा बाउसँग गएर सुत्ला। हे मम्मी, म तपाईँसँग सुत्छु है। हे तेरिका, तँलाई भाइ चाहिन्छ कि चाहिँदैन? भाइ त मलाई चाहिन्छ नि। त्यसो भए जा, गएर जेठा बाउसँग गएर सुत। ल ल, तपाईँहरू भाइ जन्माउँदै गर्नु ल, म गएको। ढुकुरे उठ न। माया तिम्रो कति छ?
यति छ माया, यति।
ढुकुरे कस्तो खुट्टा दुख्छ, थिच्देऊ न। ढुकुरे यहाँ आउन एकछिन। ला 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 ला। ढुकुरे माइला, अब हामी के गर्ने हो?
थिच बनाएन, खुट्टा थिच्ने।
के सोचेको के भन्छ लाटा। बिस्तारै के
ओ ढुकुरे,
बुढी प्रसाद, तिमी यहाँ किन आएको? जाऊ न तिम्रो कान्छी बुढीसँग।
तँ धेरै नबोल, चुप लागेर बस। ओ ढुकुरे, मेरो श्रीमतीलाई टच मात्र गरिस् भने नि मा कसम म तँलाई जमिन खनेर जिउँदै गाडिदिन्छु।
तिमी को हौ र मेरो ढुकुरेलाई गाड्ने हो?
म तेरो श्रीमान हो यार, के कुरा गरेको?
तिमी मेरो श्रीमान हो भने किन कान्छी ल्यायौ त? किन कान्छी ल्यायौ?
तैँले मलाई डिभोर्स दिएर जान्छु भनिस्, मैले पनि रिसाको जोकमा अर्की ल्याएँ। अब म के गरौँ यार?
तिमीले पनि रिसाको झोकमा अर्की बुढी ल्यायौ, मैले पनि रिसाको झोकमा अर्को बुढा ल्याएँ। अब हिसाब किताब बराबर भयो, जाऊ यहाँबाट।
प्लिज बगिनी, त्यसो नभन। मैले तँसँग झगडा गरे पनि बाजे पनि म तँलाई असाध्यै माया गर्छु बगिनी।
नौटङ्की नगर, गइहाल यहाँबाट। माया गर्ने मान्छेले नि आफ्नो लभ मरेर गए पनि छोडेर गए पनि उसले अरू कसैसँग पनि माया लाउँदैन। तर तिमी त छि, के घुर्की देखाएर खाली पेपरमा सिग्नेचर गरेर माइत गएकी थिए, उसले त के सोचेर अर्की बुढी बे गरिहालेछ। थुक्क, यसलाई नै भनिन्छ माया। यही हो माया? हँ?
ओ बुलु प्रसाद, तँ आफ्नो कान्छी बुढीसँग गएर सुत्न, के हामीलाई डिस्टर्ब गरे?
त्यही भने हामी बुढाबुढी सुत्न आँटेको थियौँ, डिस्टर्ब गर्छ, डाहा लागेर आएको होला नि। जा तेरै बुढीसँग गर्छ।
ओ बुल्लु प्रसाद, यहाँ के हेरेर आएको? तिम्रो जेठी बुढी र ढुकुरे सुतेको हेर्न आएको? हिँड, डिस्टर्ब नगर यिनीहरूलाई।
तपाईँले हेर्न के हो?
जे पाइ त्यही नभने च्यातिदिन्छ नि थाहा पुलिस।
ओ झाँग्री, तेरो बुढा लिएर गइहाल त।
के हेरेको नि, जाऊ।
के हेरेर बसेको हिँड न भने। बुल्लु प्रसाद, हिँड।
त्यसले अब मेरो श्रीमतीलाई के गर्ने हो?
कति टेन्सन लिएको के? के हेर्न गएको त्यहाँ? तिम्रो बुढी र ढुकुरे सुतिरहेछन्, किन डिस्टर्ब गर्नु पर्यो? छोडिदेऊ, टेन्सन नलेऊ, डिस्टर्ब नगर तिनीहरूलाई। तिम्रो जेठी बुढी त संसारकै पतुर मान्छे रहेछ, बुढोकै अगाडि नाठो ल्याएर सुतिरहेछ। गाउँलेले देख्दा सुन्दा के भन्छ होला? छिछि छिछि, खुरुक्कसँगले त्यो गई गुज्रेको पतुराइमाईलाई यो घरबाट लखेटिहाल के। टेन्सन नलेऊ, म छु त, बस, म छु, टेन्सन नलेऊ के।
बाउ, के तपाईँलाई निन्द्रा लागेन हो?
फेरि त यति रातिसम्म नसुतेर किन आएको यहाँ? फेरि मेरो गिदी खान आएको हो?
बाउ, मेरो मम्मीले पनि दुईटा बाउ बे गरिहाल्यो, अनि तपाईँले पनि दुईटा मम्मी बे गरिहाल्नुभयो। अब मेरो पनि बे गरिदिनु पर्यो छिट्टो।
उम्रिँदैको 3 बात, तेरो यो बिहे गर्ने उमेर भएको छ?
म 19 वर्ष लागिसकेँ, अनि के यो बे गर्ने उमेर होइन त मेरो? के बुढो भएपछि दाँत फुस्केपछि म बे गर्नु?
जस्तो आमा उस्तै छोरी।
ह्या झाँग्री, तँ नगर क्या, फेरि यहाँ झगडा हुन्छ। हेर छोरी, बिहे भनेको पढेर जागिर खाएर आफ्नो खुट्टामा उभिएर गर्नुपर्छ, नत्र भने तेरो बाउ बुलो पर्दा जस्तै हालत होला, फेरि पछि गएर दुःख पाउलिस्, बुझिस् नि? बरु त सिप सिक, तेरो यो सिक्ने उमेर हो। बिहे गरेर यहाँ कसैले सुख पाएका छैनन्। बिहे गरेपछि दुनियाँ तनाव हुन्छ। जे छ सिङ्गल लाइफ नै ठिक छ।
हेर न, मलाई चाहिँ खुबै अर्ती उपदेश दिन्छ, अनि ऊ चाहिँ भने दुई दुईवटा स्वास्नी बे गरेर लिएर आउँछ।
चुप गएर पढ, पढ्न मन लागेन भने सुत जा।
बुल्लु प्रसाद, छोरीलाई बिहे गर्न मन लागेको छ त बिहे गर्न देऊ न, के हुन्छ त?
चुप लागेर बस। झाँग्री, हेर्न मलाई कस्तो टेन्सन भइरहेछ हौ।
टेन्सन लिएर के हुन्छ हौ? सुत हौ बरु, म सुत्छु, तिमी जेसुकै गर।
म तिमीलाई माया गर्छु। छी, फोडी।
फेरि नाटक गरिदिरहेछ। साँच्ची बगिनी, त मलाई कति माया गर्छस्?
मायाको त कुरै नगर बुल्लु प्रसाद। हनुमान भए चिरेर देखाइदिन्थे, ढक तराजु भए जोखेर देखाइदिन्थे।
तैँले मलाई झुटो बोली कि?
कसरी प्रुभ गरौँ के म तिमीलाई मनबाटै माया गर्छु भनेर?
बगिनी,
बुल्लु प्रसाद, बुल्लु प्रसाद, बुल्लु प्रसाद, तिमीलाई के भयो? बुल्लु प्रसाद, मेरो बुल्लु प्रसाद, बुल्लु प्रसाद।
बगिनी, अब म मर्छु होला, हस्पिटल जाने पैसा पनि छैन।
बुल्लु प्रसाद, मेरो किडनी बेचेर भए पनि म तिमीलाई अस्पतालमा लैजान्छु। बुल्लु प्रसाद, मेरो बुल्लु प्रसादलाई म केही हुँदैन। उठ न बुल्लु प्रसाद। हे भगवान, एकछिन बुल्लु प्रसादसँग रमाउन पनि दिएनौ। बुल्लु प्रसाद,
कति माया गर्छस् भने यसो विचार गरेको नि।
मुर्दार, कस्तो तर्से भनेको। देखौ त कति माया गर्दिरहेछु।
आछि एकदम। त्यसो भए मलाई एक चुप्पा दे न त।
लाज नपचेको मुर्दार।
दे न के दे।
अहिले मान्छेहरूले देख्छन् के, लाज पनि लाग्दैन क्या हो यो मुर्दारलाई।
कोही छैन क्या, देख्दैन। ल म आँखा चिम्म गर्छु, दे ल।
आज कति मजा आयो है।